नमस्कार, नमस्कार, नमस्कार। पूर्वी आवाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत छ। म दिनेश गाउँले। आज पूर्वी आवाजको चिनारी विथ गाउँलेमा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन बिष्ट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। जय माटो, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदम ठिकठाक छु सर, राम्रो छ।
तपाईँ पूर्व पत्रकार, पत्रकारको पार्टी त घन्टी होइन र तपाईँ माटोमा कसरी पुग्नुभयो?
त्यो तपाईँहरूको बुझाइ हो, पत्रकारको पार्टी घन्टी हो भन्ने कुरा ठिकै हो, तपाईँले सही पनि भन्नुभयो।
हजुर।
किनभने सम्पूर्ण पत्रकारहरू जो अरूलाई गाली गरेर स्थापित भएका छन् त्यो सबै घन्टीमा छन्। सुकिला मुकिला रापताप भएका, चलेका बलेका राजधानीमा बस्ने व्यक्तिहरू घन्टीमा छन्। तर हुँदा खाने वर्ग श्रमजीवी जनताहरू चाहिँ यति बेला सबैजना माटोमा छन्।
हजुर।
अन्तर यही नै छ। तपाईँले भनेको कुरा सही हो।
तपाईँ अहिले यो श्रम संस्कृति पार्टीको विभिन्न वडा वडामा चाहिँ कमिटीहरू गठन गर्दै हिँड्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँको आशा के छ यसभित्र? तपाईँ चाहिँ कहाँबाट लड्दै हुनुहुन्छ अथवा के छ?
मैले कम्तीमा 10 वर्षसम्म कुनै पनि पदीय जिम्मेवारी या त लाभको पदको लागि कुनै पनि प्रकारको आकाङ्क्षा राखेको छैन, किनकि सबैले त्यो राखेर देशमा अन्य पार्टीहरू त्यो प्रकारको भइरहँदा श्रमजीवी जनताको मुद्दालाई स्थापित मात्र होइन, त्यो व्यवहारमा लागू गर्नको निम्ति पहिले योगदान गर्ने, त्यसपछि पार्टीले सम्भवतः आफै मूल्याङ्कन गर्छ भन्ने मलाई विश्वास छ।
यो देशको लागि जसरी अहिले पूर्वमा हर्क साम्पाङको टिम र उहाँ उदाउँदै हुनुहुन्छ, उहाँले मात्र यो देशको विकास गर्न, भ्रष्टाचारीहरूलाई ठोक्न र थुन्न सम्भव छ? यो देख्नुहुन्छ?
त्यो त जनताले चाहिँ देख्ने होइन, व्यवहारमा भोगिसकेका छन्। धराने जनताले राम्रोसँग बुझिसकेका छन् कतिजना भ्रष्ट कर्मचारीहरूको के हालत भयो त्यो उपमहानगरपालिकामा भन्ने कुरा स्पष्ट छ। र बिहानले दिनको सङ्केत गर्छ भने जस्तै आज सानो घेराभित्र हर्क साम्पाङज्यूले दिनुभएको सुशासन, ल्याउनु भएको परिवर्तन अब सिङ्गो नेपालले अपेक्षा गरेको छ, त्यो कर्णालीले पनि अपेक्षा गरेको छ, मधेस र पहाडले पनि अपेक्षा गरेको छ।
हर्क साम्पाङ अहिले उहाँको चाहिँ जहाँ जाँदा पनि जुनसुकै कार्यक्रमहरूमा प्राय जसो चाहिँ नयाँको विरोध गरेको जनताले हामीले मिडियाहरूमा देख्न सकिरहेका छौँ, पाइरहेका छौँ। नयाँको विरोध किन? खास विरोध गर्नुपर्ने कसलाई थियो? नयाँको विरोध किन?
यो विरोध र सचेतता भन्ने कुरा चाहिँ तपाईँ जतिको एउटा बौद्धिक पत्रकारले बुझ्न र जनतालाई बुझाउन जरुरी छ। विरोध भनेको चाहिँ कसैले काम गरिरहेको छ, कसैलाई खाना दिइरहेको छ भने ऐ त्यसलाई भोकै राख, किन तैँले राम्रो काम गर्छस्, खाना नदे त्यसलाई भन्ने हो। कसैले रुख रोपिरहेको छ भने त्यहाँ रुख रोप्न नदे, यो चाहिँ भूमिलाई बन्जर छोडिदिए भन्नु चाहिँ विरोध हो। र विरोध भनेको चाहिँ कसैलाई गाली भनेको चाहिँ कसैलाई म, च, मा, मु जस्ता शब्दहरूको प्रयोग गरेर रक्सी खाएर पट्टा खाएर उसको हुर्मत लिनु हो। हामीलाई चाहिँ जनतालाई सचेत गराएको भनेको के हो भने एमसिसी जस्तो एउटा राष्ट्रघाती चाहिँ त्यो परियोजनालाई नेपालमा लागू गर्नु हुँदैन भनेर सिङ्गो जनताले भनिरहेको अवस्थामा कुलमान घिसिङज्यू त्यसलाई मुर्दाबाद भनिदिनुहोस् न भनेको, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई कर्णालीलाई देखाएर, सुदूरपश्चिमलाई देखाएर चितवनमा करिब एउटै जिल्लाको मात्रै 21-21 जना सुकिला मुकिलाहरूलाई समानुपातिकमा नराखिदिनुहोस् न, गरिबहरूलाई पो समेट्ने हो त समानुपातिक भनेको त, क्षमता सामर्थ्य भएका व्यक्तिहरूलाई राष्ट्रको मूलधारमा लाने माध्यम पो हो त भनेर उहाँहरूलाई सिकाएको हो। त्यस्तै गरी बालेन्द्र शाह जस्ता व्यक्तिहरू जसले सुकुम्बासी हुँदा खाने किरिया बसेका मानिसहरूलाई डोजर लगाएर खेदाएको, त्यस्तै गरी चाहिँ सुत्केरी भएका महिलाहरूलाई पनि मानवीयता समेत छोडेर मकै पोल्ने मान्छेहरूलाई डोजर लाएर उठीबास लगाएका व्यक्तिहरूलाई तपाईँ कसरी प्रधानमन्त्री बनाउनुहुन्छ? ल है, त्यस्ता व्यक्तिहरू चाहिँ प्रधानमन्त्री भएर आए भने गरिबहरूको हुँदा खानेहरूको ठेला चलाउनेहरूको चाहिँ उठीबास हुन सक्छ है, जनताहरू सचेत बन्नुहोस् भनेको हामीले गाली गरेको छौँ। र
त्यसपछि त्यस्तै केपी ओली, शेरबहादुर र प्रचण्डलाई के भन्न चाहनुहुन्छ? किन भन्नुहुन्न कहिले पनि?
केपी ओली
जेनजी आन्दोलन किन भएको थियो यो देशमा? को विरुद्ध भएको थियो? रवि लामिछाने विरुद्ध, बालेन शाह विरुद्ध, कुलमान घिसिङ विरुद्ध भएको थियो जेनजी आन्दोलन?
जेनजी आन्दोलन सुशासनको निम्ति भएको थियो, न्यायको निम्ति भएको थियो र जनताले र जेनजीहरूले केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूलाई जवाब दिइसकेको हुँदा, उहाँहरूले सजायको कटघरामा उभ्याइसकेको हुँदा हामीले दिन जरुरी छैन। एउटा व्यक्तिलाई तपाईँको बाँधेर उसलाई दिनुपर्ने सम्पूर्ण सजायहरू दिइसके पछाडि सजाय पाइसकेको व्यक्तिलाई हेलिकप्टर लगाएर तपाईँको चाहिँ आफ्नो स्थानमा पठाइसकेको व्यक्तिलाई हामीले भन्न जरुरी छैन। हामीले चाहिँ नयाँ भन्नेका तिनै पुरानो इन्जिन बोकेका केपी ओली, चाहिँ शेरबहादुर देउवा र प्रचण्डको प्रवृत्तिहरू बोकेर आएका ती नयाँहरूबाट जनताहरू झुकिन्छन् कि भनेर सचेत गराएको मात्रै हो। तपाईँहरूले बुझ्नुपर्छ, माटो प्रेमी जनताले बुझेका छन्। अलिकति तपाईँहरू जस्ता चाहिँ पत्रकार मित्रहरूले नबुझेको हो कि भन्ने मात्र हाम्रो आशंका हो। तपाईँहरूले पनि बुझाउनुपर्छ।
नयाँ नयाँ अहिले देशले खोजेको नयाँ नै हो, एक किसिमको माहौल नयाँको छ। तसर्थ बालेन, कुलमान, रवि, हर्कको अहिले माहौल छ नै। हामीले पनि यो सत्य कुरा बोल्नै पर्छ, ओकाल्नै पर्छ। तर नयाँको विरोध गर्दै गर्दा, जो देशमा चाहिएका र देशले खोजेका नयाँको विरोध गर्दै गर्दा भोलि गएर हर्क साम्पाङ चाहिँ पुरानै केपी ओली र प्रचण्डसँग मिलेर चाहिँ के अरे गृहमन्त्री पड्काउने भन्ने योजनामा त होइन कतै?
कसले भनेको?
यो आरोप, जनताबाट आउने आरोप, यसलाई कसरी खण्डन गर्नु?
को जनता? वास्तविक जनताले भनेका छैनन्। तिनै घन्टीका मित्रहरू जसले श्रमदानको उद्योग होइन गालीको मात्र उद्योग चलाउन जानेका छन् दिनभरि।
के वास्तविक जनता भनेका के अरे घन्टीका ती झोलेहरू भए, अनि वास्तविक जनता भनेको चाहिँ माटोको भारी के अरे माटोमा यो श्रम संस्कृतिमा हिँड्ने मात्रै वास्तविक जनता हुन्, अरू होइन?
तपाईँ आफै शब्द बनाउनुहुन्छ भने मेरो भन्नु केही छैन, तर हामीले घन्टीको झोले भनेर भनेका छैनौँ र मेरो अन्तर्वार्तामा पनि आएको छैन। त्यो तपाईँको शब्द हो, तपाईँ जिम्मा लिनुहोस्।
हजुर, भनेको श्रम संस्कृतिका मात्रै त्यो पार्टीमा लाग्ने मात्रै जनता, बाँकी चाहिँ जनता होइनन् भन्ने तपाईँको?
मैले त्यो भनिनँ, त्यो तपाईँको शब्द हो, तपाईँ जिम्मा लिनुहोस् भने त अघि पनि फेरि पनि भन्छु।
जस्तै हर्क साम्पाङले फेसबुकबाट दिनै पछि सेलिब्रेटीहरूलाई, देशमा नाम चलेका व्यक्तित्वहरूलाई मेरो पार्टीमा आउनुहोस्, मेरो पार्टीमा आउनुहोस् भनेर आह्वान गर्नुहुन्छ, तर कसैले पनि कोही पनि आजसम्म भित्रिएको देखिएको छैन। उहाँलाई यो देशमा उहाँको एउटा समुदाय छ, त्यो समुदायभन्दा बाहिरका जनताले उहाँलाई कसरी हेर्छन्, कसरी मानिरहेका छन् भन्ने कुरा स्पष्ट देखिँदैन।
हो, तपाईँले सही भन्नुभयो। उहाँसँग हुँदा खाने वर्गका समुदायहरू हुनुहुन्छ, कर्णालीका क्षेत्री ब्राह्मणहरू हुनुहुन्छ, जसले के भन्दै हुनुहुन्छ भने मेरै जस्तो नाग त सत्तामा पुग्यो तर कर्णालीको मानक चाहिँ सत्तामा पुग्न सकेन। यहाँ हिन्दू धर्मका कुरा गर्नेले, सनातन धर्मका कुरा गर्नेले बरपिपल काटे मासे बाबु, अब हर्क साम्पाङले बरपिपल पूर्वबाट रोप्दै आउँदै हुनुहुन्छ। हर्क साम्पाङले वास्तवमा वेद भनेर हामी सम्मान गर्छौँ, हिन्दूहरूले पूजा गर्छौँ, तर आफ्नै छोराछोरीलाई गायत्री मन्त्र ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्न आउँदैन हाम्रा छोराछोरीलाई। अब हर्क साम्पाङले यो संस्कृत भाषाको पनि रक्षा गरिदिन्छ। वास्तवमा उनी शुद्ध मनले लाग्छु भन्छन्, बुद्ध मनले लाग्छु भन्छन्, बौद्ध गुम्बाहरूको पनि कुरा गर्छन्, लिम्बू र राईहरूको मुन्दुमीको पनि कुरा गर्छन् र हामी हिन्दूहरूको वेदको पनि कुरा गर्छन् र नेपालमै रक्तचन्दनको फ्याक्ट्री खोल्नुपर्छ भन्ने व्यक्ति कसरी जातिवादी हुन सक्छ बाबु भनेर क्षेत्रीय ब्राह्मणहरूले भनेका छन्। केही पुँजीपति दलालका भरौटेहरूले, मसियाहरूले मात्रै हामीलाई यति बेला चाहिँ यो यसरी बुझिरहेको छ। नाकको राजनीति होइन या जातको राजनीति होइन, नेपालमा वास्तवमा सबैको उत्थान हुने राजनीति चाहिँ हर्क साम्पाङले गर्छ भनेर आज कर्णालीका क्षेत्रीय ब्राह्मणहरूले भनिरहेको अवस्था छ। भन्दा केही व्यक्तिहरूको पछि तपाईँहरू नलाग्नुहोस्, त्यसरी त्यो मानक निर्माण नगर्नुहोस्, जनताले बुझिरहेको अवस्था छ। म त्यो भन्न चाहन्छु।
जनताको मनमा के छ कसैले पसेर हेर्न सकेको हुँदैन, त्यो भनेको भोटमा मात्रै फरक।
होइन, हामी कर्णाली पुगेका छौँ नि त, हामी कर्णाली पसेका छौँ, हामी मधेसभित्र पुगिरहेका छौँ, हामी पहाडतिर छौँ, हामी पुगेर जनतालाई छोएर बुझेर मात्र भनिरहेका छौँ नि। हामी काठमाडौँमा बसेर नेपाल देख्नेहरूसँग विश्वास गर्दैनौँ। तपाईँहरू त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ एउटा त्यो चाहिँ नवसामन्तहरूको पार्टीलाई एउटा घर र एउटा गाडी नभएसम्म त जिल्लाको नेतृत्व नै नपाउने पार्टीलाई प्रश्न नगर्ने, हामीलाई तपाईँहरू जातिवादको ट्याग लाउने। हामी जातिवादी हुन्थ्यौँ भने रुद्र चुडालहरू कसरी उपाध्यक्ष हुन्थे, जीवन विष्टहरू आज कसरी केन्द्रीय सदस्य हुन्थे, होइन? हामीसँग चाहिँ तपाईँका चाहिँ अन्य बुढाथोकीहरू हामीसँग किन हुन्थे, परिवारहरू हामीसँग किन हुन्थे? यो कुरा त बुझ्नु पर्यो नि, तपाईँहरूले बुझाइदिनु पर्यो नि तपाईँहरूले। म त्यो आग्रह गर्न चाहन्छु।
त्यसो भए बार बार हर्क साम्पाङले चाहिँ के अरे गिबिना मगर, त्यसपछि हाम्रा अहिले महावीर पुनलाई चाहिँ फेसबुकमा आउनुहोस् आउनुहोस् भनेर लेख्नु भएको छ, कहिले आउनुहुन्छ?
ए, अनि पुण्य गौतमहरूलाई बोलाएको चाहिँ तपाईँहरू नदेख्ने होइन, उहाँहरूलाई बोलाएको चाहिँ देख्ने। उहाँहरू आउनुहुन्छ, उहाँहरू हाम्रै साथमा आउनुहुन्छ। उहाँहरू गरिब जनताका आवाजहरू उठाउँदै हिँड्नुभएको, गरिब दुखीहरूको सेवा गर्दै हिँड्नुभएका मान्छेहरू हामीसँग हुनुहुन्छ नि।
हजुर,
हामीसँग कागजी रूपमा नै जोडिनुपर्छ भन्ने छैन। एउटा कर्णालीको ब्राह्मणले बिहान उठेर
होइन, उहाँ जसलाई जसलाई जसरी बोलाउँदै हुन्छ सामूहिक सञ्जालमा, उहाँहरू नआउँदाखेरि चाहिँ हर्क साम्पाङलाई कसरी हेर्छन् जनताले, बौद्धिकता के हो, लिडरसिप के हो भन्ने कुरा स्पष्ट देखिएन।
ए बाबा गिबिना मगरलाई हर्क साम्पाङले बोलाउनु भयो, अनि हर्क साम्पाङको पक्षमा गिबिना मगरले बनाएका भिडियोहरू पनि हेर्नुहोस् न तपाईँहरूले। पत्रकार मित्रहरूले प्रश्न गर्नुभन्दा पहिले अध्ययन गर्नुपर्छ। हामी त अध्ययन गर्थ्यौँ, तपाईँहरूले पनि अध्ययन गर्नुहुन्छ, छुट्नुभयो न।
होइन, उहाँले त फेसबुकमा तिनटै सहमति यो एकतामा नयाँहरू तिनवटा एकता भइसकेपछि बालेन, कुलमान, रवि भइसकेपछि उहाँले बधाई दिनुभएको छ नि, देशले खोजेका मान्छे भनेर त हालिराख्नु भएको छ।
होइन, चाहिँ बधाई दिन पाइयो। व्यक्तिगत स्वतन्त्रता हाम्रो पार्टीभित्रको पहिलो आप चाहिँ हाम्रो चाहिँ मुख्य ध्येय नै त्यही हो। हामी स्वतन्त्रताको कदर गर्छौँ, बधाई दिन पाइयो नि, के छ त? हामी पनि त बधाई दिइरहेको छौँ त।
तपाईँ भन्नुभयो यो जातको कुरा होइन, तर यो संविधान विरोधी गाई र गोरु चाहिँ बाहिर काटेर खानुपर्छ, जहाँ पनि काटेर खान पाउनुपर्छ भन्ने त्यस बेलाका अभियन्ताहरू पनि श्रमशक्तिमा छन् भन्ने सुनिन्छ नि।
यो के तपाईँलाई यसमा तपाईँ चाहिँ गाई गोरु काटेर खानुपर्छ, यो चाहिँ यो कानुनले बन्देज गर्न हुँदैन भन्नेमा हुनुहुन्छ तपाईँ?
अनि साम्प्रदायिक कुरो गर्ने खस छेत्रीका सदस्यहरू पनि त हाम्रो पार्टीमा हुनुहुन्छ। तपाईँले भने जस्तो गाई काटेर खाना पाउनुपर्छ भन्ने एमएनओका साथीहरू आज श्रम संस्कृति पार्टीमा हुनुहुन्छ भने हामी खस छेत्रीहरू मात्र यो राज्यका शासकहरू हौँ, हामी मात्रै हुनुपर्छ, यो राज्य हाम्रो हो भन्ने त्यस पार्टीका सदस्यहरू पनि हामीसँग हुनुहुन्छ। यसको अर्थ हर्क साम्पाङले मधेस टुक्र्याउँछु भन्नेलाई पनि मिलाउन सक्नुहुन्छ, राष्ट्रियताको भावना जगाउन सक्नुहुन्छ। एमएनओका जस्ता साथीहरूलाई पनि होइन यो देशमा छेत्री ब्राह्मणहरू पनि चाहिन्छ भनेर भन्न सक्ने बनाउनु पर्छ, बनाउन चाहिँ सक्ने क्षमता उहाँमा छ। त्यस्तै गरी यो देश चाहिँ खस क्षेत्रीको मात्र हो भन्नेहरूलाई पनि होइन, यो देशमा राई लिम्बूहरू पनि छन्, उहाँहरूको संस्कारलाई पनि हामीले सम्मान गर्नुपर्छ। बहुजाति, बहुभाषी र बहुसांस्कृतिक मुलुक हुनुपर्छ भनेर भन्न सक्ने, बनाउन सक्ने व्यक्ति चाहिँ हर्क साम्पाङ हो। आज पहेँलो गेरु वस्त्र धारण गरेका म हिन्दू धर्मका मसिया हुँ भन्नेहरूले पोखरामा बरपिपल काटेर सबै ठुटे बनाउँदा, हाम्रा पिता पुर्खाहरूको अपमान गर्दा आज कोही पनि बोलेनन्। कोटी होमको चाहिँ नाममा धन सम्पत्ति लुड्याएर भाग्ने ती व्यापारीहरू विरुद्ध कोही पनि बोलेनन्। तर हर्क साम्पाङले आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बरपिपलको रुख रोप्ने उद्घोष गर्नुभएको छ। हर्क साम्पाङले पिपलका बिरुवाहरू त जताततै पाइँदो रहेछ जीवन भाइ, अब बरको रुखको हामीले एउटा चाहिँ बियाड राखेर त्यसरी नेपालभरि रोप्नुपर्छ। किनभने हिन्दू धर्मलाई जन्मदादेखि मर्दासम्म आफ्ना कार्यहरूमा बरपिपलको पत्ता चाहिन्छ भनेर हर्क साम्पाङले भन्नुहुन्छ। के मलाई मेरो जातको माया छैन?
तर उहाँलाई एउटा आरोप के छ भन्नुहुन्छ भने जस्तै मधेस टोक्र्याउने पहिला जसरी सीके राउतलाई हामीले देखिरहेका थियौँ, त्यसपछि जातीयतावादी फैलाउने आङ्काजी, त्यस पछाडि अब हर्क आए भन्ने हिसाबमा केही आरोपहरू तपाईँहरूमाथि आइरहेको छ।
मलाई मेरो धर्मको माया छैन? आङ्काजी शेर्पा हामीसँग हुनुहुन्छ र हाम्रो पार्टीमा हुनुहुन्छ र
होइन, पार्टीमा हुनुहुन्न, तर गतिविधि हेर्ने भने र माहौल हेर्ने भने चाहिँ आङ्काजीका चेला भन्ने जस्तो अथवा आङ्काजी पछाडिका चाहिँ अब हर्क साम्पाङ भन्ने खालको तरिकाले जनताले बुझ्दैछन्, बुझ्यो भने।
त्यो चाहिँ नयाँ पार्टीका मित्रहरूले हर्क साम्पाङ विरुद्ध चाहिँ भ्रम छर्न खटाएका खेतालाहरूले बोल्ने कुरा हो। वास्तवमा यो देशलाई माया गर्ने व्यक्तिहरूले बोल्ने कुरो होइन। हर्क साम्पाङको एउटा स्ट्याटस उहाँले एउटा चाहिँ बोलेको देखाइदिनुहोस् जसले हिन्दू धर्मलाई विरोध गर्छ। उहाँले त हिन्दू धर्मलाई संरक्षण गर्नुपर्छ, हिन्दू धर्मलाई संरक्षण गर्दै गर्दा किराँतको पनि संरक्षक हुनुपर्छ, यहाँनिर क्रिस्चियनहरूको पनि संरक्षण हुनुपर्छ भन्ने हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले हर्क साम्पाङको स्ट्याटसमा बिना आधार, बिना प्रमाण, बिना प्रसङ्ग साथीहरूले के भन्नुहुन्छ भनेदेखि ए हर्के पास्टर भन्नुहुन्छ। हामीले कसैलाई ए त्यो एकार लगाएर पुरेतलाई गाली गरेका छौँ, फेदाङमालाई गाली गरेका छौँ, हामीले बिजुवालाई गाली गरेका छौँ, मुल्मीलाई गाली गरेका छौँ, छैनौँ नि। यो तपाईँको पास्टर भन्ने शब्द पनि पुरेत जत्तिकै पवित्र हो, यो पास्टर भन्ने शब्द चाहिँ मुल्मी जत्तिकै पवित्र हो, यो पास्टर भन्ने शब्द चाहिँ तपाईँको बिजुवा जत्तिकै पवित्र हो, यो पास्टर भन्ने शब्द चाहिँ तपाईँको फेदाङमा जत्तिकै पवित्र शब्द हो, लामा गुरु जत्तिकै पवित्र शब्द हो। कसैले कसैलाई यो भनेको धर्म सुधार गर्ने, समाजलाई वैदिक आस्थामा फैलाउने, आफ्नो आस्था फैलाउने कुरो हो। रासोपाका साथीले हर्के पास्टर भनेर यति बेला 30 लाख क्रिस्चियनहरूको हुर्मत लिइराख्नु भएको छ, अपमान गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मेरा आदरणीय दाई, व्यक्तिगत रूपमा सम्मान गर्छु, उहाँको खुट्टामा घडापै ढोक्छु, तर हिजो कैलालीको घटनालाई, टिकापुरको घटनालाई अपराध भनेर राष्ट्रिय टेलिभिजनबाट बोल्ने रवि लामिछाने आज थारूहरूको भोट पाउनको निम्ति क्षणिक फाइदाका लागि त्यो राजनैतिक घटना हो भनेर भन्दै हुनुहुन्छ। हर्क साम्पाङले द्वैत चरित्रका त्यस्ता दुईटा कुरा गरेको त्यो सुन्नुभएको छ। यो चाहिँ तपाईँहरूलाई स्वीकार्य हुने? मेरो आदरणीय नेता हर्क साम्पाङ जसले यो देशको हिन्दू, बौद्ध र किराँतलाई माया गर्छ, क्रिस्चियन र मुस्लिमलाई माया गर्छ, यसलाई तपाईँहरू जातिवादीको रूपमा चाहिँ करार गरिदिने, यो सङ्कीर्ण सोचबाट हामी उठ्नुपर्छ, हामी निस्कनुपर्छ। हामीले यही किराँत भूमिमा, यही माटोमा फलेका फुलेका चाहिँ हाम्रा पिता पुर्खाले यहाँनिर युमा भनेर बुढी बोजूलाई पुरा चाहिँ हामीले पूजा गऱ्यौँ। हिन्दू धर्ममा काहीँ पनि युमा बुढी बोजू भन्ने छैन, तर हामी यहाँको आस्थासँग, यहाँको कम्युनिटीसँग हामी मिल्यौँ र हामीले चाहिँ उहाँहरूको युमालाई बुढी बोजू भनेर पूजा गऱ्यौँ। हाम्रो यस्तो राम्रो मिलेको समाजलाई, मिलेको संस्कृतिलाई, प्रकृति संस्कृति र तपाईँको प्रविधिको कुरालाई एक ठाउँमा मिलाउने हर्क साम्पाङलाई तपाईँले चाहिँ एउटा चाहिँ साम्प्रदायिक नबनाइदिनुहोस् मित्रहरू, म यो आग्रह गर्न चाहन्छु।
श्रमदान अभियानबाट देशको विकास कसरी हुन्छ? श्रमदानबाट समाजलाई सरसफाइ मुक्त गर्न, सरसफाइ राख्न सकिन्छ, उज्यालो पाउन सकिन्छ होला, तर देशको विकास चाहिँ कसरी हुन्छ? यदि देशको विकास श्रमदानबाट हुन्छ भने आजसम्म धरानमा पिच बाटो किन पिच गरिएन, भवनहरू किन बनाइएन, श्रमदान अभियानले किन गर्न सकेन? एउटा प्रश्न। अर्को प्रश्न, अहिले युवाहरूले रोजगार खोजिरहेका छन्, श्रमदान गर्नको लागि हर्कको टिमलाई सघाउनको लागि विदेश जान छोडेर हामी नेपालमा कहिलेसम्म बस्ने यो बेरोजगार युवाहरू?
यो प्रश्नमा पनि बौद्धिकता झल्काउनुपर्छ। प्रश्नमा तपाईँको चाहिँ सस्तो लोकप्रियताका निम्ति शब्द समायोजन मिलाएर वाक्यांश निर्माण गरेर सुनौ सुनौ लाग्ने खालका प्रश्न मात्रै बनाएर हुँदैन, तथ्य र सत्यमा हुनुपर्छ, मिथ्याङ्क हुनु हुँदैन। अब यसलाई राम्रोसँग सुन्नुहोस्।
कागजमा बाटो बनाएर हुन्छ, सिद्धान्तमा बाटो बनाएर हुन्छ भने कर्णालीमा किन पुगेन? कागजमा त धेरै पटक कर्णालीमा बाटो पुग्यो, तर व्यवहारमा हेर्नुहोस् त धरानको त्यो 10 किलोमिटर जो मङ्गलबारेको बाटो, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू धुलो उडेको ठाउँमा 50 किलोमिटर हिँडे, त्यो 50 किलोमिटर हिँड्नुको सट्टा उहाँहरूले बाटो बनाएको भए बन्थ्यो नि। हाम्रा हर्क साम्पाङले धरानमा हेर्नु श्रमदानको नेतृत्वबाट त्यहाँ बाटो बनेको छ। धरानमा तपाईँको मङ्सिर लाग्ने बित्तिकै काकाको सुरु हुन्थ्यो, पानी नपरेर पानीका ट्याङ्करहरू कुद्थ्यो भन्दा आज धरानमा खाने पानी तपाईँको मजाले आउन थालेको छ। 50 किलोमिटर टाढाबाट पानी आएको छ। अरूले तपाईँको चाहिँ जेन्जी पार्क कागजमा मात्रै बनायो होला, हाम्रो धरानमा त जेन्जी पार्कै श्रमदानबाट बन्न सुरु गरिसकेको छ। भन्दा सिद्धान्तबाट होइन, व्यवहारबाट देश विकास हुन्छ, हर्कवादबाट देश विकास हुन्छ भन्ने एकपटक धरानमा हेर्नु, धरानलाई तपाईँले घुमेर पर्खेल्नु, त्यहाँबाट स्पष्ट हुन्छ।
तर युवाहरूले त रोजगार खोजिरहेका छन् नि, श्रमदान कहिलेसम्म गर्ने भनेको?
होइन, रोजगार हुन्छ। तपाईँको हाम्रो के छ भने 365 दिनमा हप्ताको एक दिन देशका लागि, बाँकी 6 दिन पेटका लागि। भन्दा कसरी हुन्छ भने धरानमा आज त्यो बेसर फ्याक्ट्रीमा के युवाहरूले रोजगार पाएको छैनन्, धरानको त्यो साबुन फ्याक्ट्रीमा के युवाहरूले रोजगार पाएको छैनन्। यसरी नै 753 पालिकामा 753वटा यदि चाहिँ स्थानीय उद्योगहरू खोलेको भए आज कति युवाहरू रोजगार हुन्थे। अनि तपाईँहरूको त्यो कागजमा दिनुपर्छ भन्ने क्रान्तिले रोजगार दिन सक्यो, हर्क साम्पाङको त व्यवहारमा रोजगार दियो नि त। हामीले त तपाईँको उद्योग खोलेर पार्टी, तपाईँको पार्टी खोलेको हो, अरूले पार्टी खोलेर पछि उद्योग खोल्ने चाहिँ गफ दिन्छन्, तर काहीँ खोले त खोलेनन् नि त। भन्दा हामीले त पहिले व्यवहार छ, त्यसपछि मात्रै हाम्रो चाहिँ हाम्रो ब्यानर छ। अरू चाहिँ ब्यानरका कम्युनिस्ट भए, हामी चाहिँ व्यवहारको कम्युनिस्ट भयौँ। कुरो त्यति।
तपाईँको पार्टीमा हर्क साम्पाङ पछाडि देखिएका, चिनिएका र जनतासँग रुचाउन सक्ने जस्तै घन्टीमा बालेन, कुलमान भने जस्तै अरू सोभिता भने जस्तै धेरै छन् होइन, प्रचारमा आएका चिनिएका अनुहारहरू। हर्क साम्पाङको टिममा हर्क साम्पाङ पछाडि को छ जसले चाहिँ प्रत्यक्षमा जित्न सक्छ?
कति राम्रो प्रश्न गर्नुभयो। सेलिब्रेटीको अनुहार बेचेर आदरणीय मेरा चाहिँ दाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा ग्यालेक्सी टेलिभिजन पनि चलाउन सक्नु भएन। एउटा टेलिभिजन डुब्यो जहाँ जीबी राई र सहकारीका पैसा मात्रै डुबे। भन्दा सेलिब्रेटीको अनुहारले होइन, आम जनतासँग जोडिएर मात्रै देश विकास हुने रहेछ। काठमाडौँका ती सेलिब्रेटीहरू सुकिला मुकिलाहरू जसले कर्णाली देखेको छैन, घुमेर भ्लग मात्रै बनाएको छ। ती काठमाडौँमा बस्ने सेलिब्रेटीहरू जसले मधेसको दुःख बुझेको छैन, काठमाडौँको माइतीघर मण्डलामा उखु चाहिँ पीडितहरूले गरेको आन्दोलनमा गएर सेल्फी मात्रै खिचेको छ भने त्यसले देश बनाउँदैन। 3 करोड जनतासँग काम गर्ने जनतासँग जोडिएर देश विकास हुन्छ। अब जहाँसम्म तपाईँको जित्ने प्रश्न रह्यो, जित्ने प्रश्नमा हामीले देशैभरबाट राम्रो चाहिँ तपाईँको प्रचण्ड बहुमत ल्याएर हामीले जित्छौँ, किनभने हाम्रो साथमा जनता हुनुहुन्छ, चाहिँ हाम्रो साथमा तपाईँको चाहिँ न्यायप्रेमी आदरणीय जनताहरू हुनुहुन्छ। जनता भएपछि हार्ने कुरो हुँदैन, यो कुरामा ढुक्क रहनुहोस्।
तपाईँलाई पनि थाहै छ, राष्ट्रिय पार्टी बन्नको लागि प्रत्यक्षमा 3 सिट जित्नुपर्छ र समानुपातिक जित्नको लागि लगभग 3,50,000 जति चाहिँ मत आउनुपर्छ, नभए राष्ट्रिय पार्टी बन्दैन। हर्क साम्पाङलाई पनि गाह्रो छ यहाँ धरानमा क्षेत्र नम्बर 1 मा जित्न सुनसरीको भनेर चाहिँ अहिले हामी विभिन्न उसमा सुनिरहेका हेरिरहेका छौँ भने हर्क साम्पाङको अनुहार पछाडि अर्को अनुहारै देखिँदैन यो पार्टीमा भन्ने कुरा।
अनि हर्क साम्पाङको अनुहार चाहिँ निर्वाचनभन्दा अगाडि तपाईँहरूले चिन्नु भएको थियो, यो देशले थाहा पाएको थियो। उहाँले जितेर देखाउनु भएन, कामले जितेन, उहाँले गरेका कामले जित्यो नि त। भन्दा हाम्रा श्रमदाताहरू सेलिब्रेटी होइनन्, हाम्रा महान श्रमदाताहरू अबको निर्वाचनमा उहाँहरूको कामले गर्दा त्यो कामको कदर जनताले ब्यालेट बक्समा गर्नुहुन्छ।
भनेको राष्ट्रिय पार्टी बन्छ।
राष्ट्रिय पार्टीको कस्तो कुरा गर्नुहुन्छ, यति साह्रो हीनताबोध हुने, यति साह्रो ह्युमिलेट गरेर प्रश्न नगर्नुहोस् न। बहुमत ल्याउने पार्टीलाई राष्ट्रिय पार्टी बन्छ भनेर प्रश्न नगर्नुहोस्, त्यो चाहिँ उता घन्टीतिर गर्नुहोस्, जसले सुकुम्बासीका घर भत्काउनेलाई रेड कार्पेट पुऱ्याएर चाहिँ ओछ्याएर चाहिँ बोलाएको छन्, त्यतातिर प्रश्न गर्नुहोस्।
जस्तै हर्क साम्पाङले यो चाहिँ एमसिसी विरुद्धमा धेरै उहाँले चाहिँ बोलिराख्नु भएको छ सामाजिक सञ्जालमा पनि होइन। एमसिसी विरुद्ध एमसिसी चाहिँ अहिले कुलमान घिसिङलाई आरोप लगाइराख्नु भएको छ। कुलमान घिसिङ त्यस बेला प्रधानमन्त्री थिए, बालन शाह र रवि लामिछाने प्रधानमन्त्री थिए, देश चलाइरहेका थिए, देशका ठुला पार्टी त थिएनन् नि होइन र?
तपाईँको अमेरिकाले नेपाल सरकारलाई परियोजना दियो, एमसिसीको परियोजना। त्यो एमसिसीको परियोजना नेपाल सरकारले स्वीकार गर्यो र त्यसमा कार्यक्रम ड्राफ्ट गर्नुपर्छ। जस्तै मजफपुरदेखि लप्सीफेदी कहाँ कहाँ रातामाटे कहाँ कहाँ प्रसारण लाइन चाहिने हो, के के आवश्यकता पर्ने हो भनेर ऊर्जा मन्त्रालयले, नेपाल सरकारले ऊर्जा मन्त्रालयलाई जिम्मा दिन्छ। त्यो ऊर्जा मन्त्रालयले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई आवश्यकताहरू कार्यक्रमहरू ड्राफ्ट गर्नुहोस् भनेर पठाउँछ। त्यो कार्यक्रम चाहिँ कस्तो हुन्छ भने नेपाल विद्युत प्राधिकरणका सिइओको नेतृत्वमा त्यहाँका कर्मचारीहरूले आवश्यकता चाहिँ तपाईँको फर्म फिल गर्छन् र त्यो लगेर ऊर्जा
कर्मचारीको काम के हो? अरायो काम गर्ने हो कि आफ्नो खुसीले गर्ने हो? माथि सरकारमा भएका नेताहरूले जुन मन्त्रीहरूले अरायो काम गर्ने होइन र कर्मचारीले?
नेपाललाई लेन्डुपेले जस्तै सिक्किम बनाउनुपर्छ भनेर नेतृत्वले कर्मचारीलाई आदेश दियो भने त्यसमा काम गर्ने कर्मचारी अपराधी हो कि होइन? हो कि होइन? तपाईँलाई प्रश्न गर्न चाहेँ मैले। त्यसरी नै मैले त्यहाँनिर जोड्नुपर्छ, कर्मचारीहरूले तपाईँको त्यसरी कार्यक्रम बनाएर चाहिँ कहाँ दिन्छन् त भन्दा त्यो कार्यक्रम चाहिँ ऊर्जा मन्त्रालयलाई दिन्छन्, ऊर्जा मन्त्रालयले नेपाल सरकारलाई पठाउँछ र नेपाल सरकारले चाहिँ संसदमा एउटा बिजनेसको रूपमा तपाईँको पेस गरेर त्यहाँबाट पास भएको हो भन्दा यो कार्यक्रम ड्राफ्ट गर्नमा एमसिए भन्ने नेपाल पनि चाहिँ एमसिसी अन्तर्गतको हो, त्यसको सदस्य त चाहिँ को भन्दा कुलमान घिसिङ हो। यदि उहाँलाई जनताको माया थियो, सार्वभौमिकताको माया थियो, स्वाधीनताको माया थियो भने त्यो 30-40 हजारको जागिर फालिदिएर जनता माझमा आउन सक्नुहुन्थ्यो नि त, सक्नुहुन्थ्यो नि त। यो प्रश्न गर्न नपाइने। ठिक छ, त्यति बेला आउन सक्नु भएन, जागिरको माया लाग्यो भने पनि एमसिसी मुर्दाबाद भनेर देखाइदिनुहोस् न, हामी तपाईँसँग सहकार्य गर्न सक्छौँ भनेर हर्क साम्पाङज्यूले भन्नुभएको छ नि त। उहाँले भन्न सक्नुभएको छ त छैन।
अर्को प्रश्न, देशको अवस्था जनतालाई हर कसैलाई थाहा छ देशको अवस्था कस्तो छ भनेर होइन। हर्क साम्पाङ भन्नुहुन्छ विदेशी ऋण लिएर चाहिँ देश चल्दैन, चलाउन हुँदैन, तर तपाईँको पार्टी चल्नको लागि नै विदेशमा रहेका नेपालीहरूसँग त दिनै फेसबुकमा पोस्ट गर्दै पैसा मागिरहेको छ नि।
हामीले के सम्झौता पत्र तयार गरेर ऋण लिएका छौँ विदेशबाट? आफ्नो देशमा परेका समस्याहरू विरुद्ध मलमपट्टि गर्नको निम्ति विदेशमा रहेका नेपालीहरूले आफ्नो देशलाई सहयोग गर्ने कल्चर होइन। अनि हाम्रो पार्टीको नाम श्रम संस्कृति होइन। उहाँहरूले आफ्नो स्वेच्छाले आफ्नो देशमा काम गरिरहेको, जनतामा गएर काम गरिरहेको पार्टीलाई सहयोग गर्नुहुन्छ भने उहाँको स्वेच्छा होइन। अरू पार्टीले तपाईँको चन्दा धन्दा धम्कीको भरमा उठाएको विगत हामीसँग चाहिँ छैन र त्यो रेकर्ड तपाईँहरूले बिर्सनु भयो र अनि स्वेच्छाले दिने तपाईँको जनताले दिएको शुभेच्छा त्यो सौगातलाई चाहिँ तपाईँहरूले हुर्मत लिने, अनि पुराना पार्टीले डन्डा धन्दा तपाईँको चाहिँ चलाएको चाहिँ नदेख्ने, त्यो
स्व इच्छा दिनु र फेसबुकमा आह्वान गरेर माग्नुमा त फरक होला नि।
फेसबुकमा आह्वान गरेर लिनु जतिको पारदर्शिता के होला र सबैलाई देखाएर? हामीले त तपाईँको डन्डा र चाहिँ तपाईँको चाहिँ ठुलो एउटा चाहिँ जत्था लिएर त गएर फ्याक्ट्रीहरूमा, उद्योग धन्दाहरूमा त्यस्तो तपाईँ आतङ्क मचाएको त छैनौँ नि अरू पार्टीले जस्तो।
केही दिन अगाडिदेखि हामी सामाजिक सञ्जाल हेरिरहेका छौँ र हर्क साम्पाङमाथि एउटा गम्भीर प्रश्न छ सामाजिक सञ्जालबाटै, उहाँको बौद्धिकता र उहाँको लिडरसिपमा प्रश्न छ। एउटा सामाजिक सञ्जालमा उहाँको कसैले विरोध गर्यो भने उहाँ त एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, धरानको मेयर पनि र पार्टीको अध्यक्ष, कसैले उहाँको विरोध गर्यो भने उहाँ आफै फेसबुकमा जो व्यक्ति विरुद्ध, एउटा सामान्य व्यक्ति विरुद्ध, नागरिक विरुद्ध उहाँ आफै गाली गलोज गर्न र अनफलो कार्यक्रम चलाउनुहुन्छ। उहाँको लिडरसिप र बौद्धिकतामा प्रश्न गर्ने ठाउँ छ कि छैन?
बडो राम्रो प्रश्न। मध्यराति 12 बजे तपाईँको विभिन्न किसिमका रसपानमा हल्लिँदै रल्लिँदै दुईजना व्यक्तिहरू एउटा कसैको कोठामा बसेको तपाईँ पत्रकार मित्रहरूले बाहिरबाट थाहा पाउनुहुन्छ, त्यो समाचार आउँछ, देशव्यापी हुन्छ। हामीले 3 करोड जनतासँग मिले गरेर गरेका कामहरू तपाईँहरूको चाहिँ समाचारको हेडलाइन कहिले पनि बन्दैन, आउँदैन। यसर्थ अरूको चाहिँ तपाईँको हजारौँ मिडियाहरू छन्, देशको राजधानीमा बस्छन् उनीहरू र राजधानीमा बसेर देशका कुना काप्चाको कुरा गर्छन्। हामी त मफसलमा छौँ, त्यही भएर मफसलको आवाज बोलिदिने, मिडियाको समेत निषेधमा परिसके पछाडि, पत्रकार महासङ्घहरूले समेत हामीसँग प्रतिशोध साधिसके पछाडि हाम्रो त हर्क साम्पाङज्यूले त्यही सामाजिक सञ्जालबाट जनतासँग जोडिएको होइन। अनि त्यो सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्नु परेन। अरूले तपाईँको एउटा मिडियामा 1 घन्टा अन्तर्वार्ता बोल्यो भने त्यो 1 घन्टाको अन्तर्वार्तालाई यदि मेयर साहबले लेखेको जतिकै स्ट्याटसमा लेख्यो भने त 5000वटा स्ट्याटस बन्छ। भन्दा हाम्रा मेयर साम्पाङले तपाईँको चाहिँ 200-200
भनेको तपाईँको एउटा सामान्य एउटा गाउँको व्यक्तिलाई खुल्याउनको लागि हर्क साम्पाङ आफै लागि पर्नुपर्छ, श्रम संस्कृतिको पार्टीको अध्यक्ष होइन?
खुइलाउन कहाँ लाग्नु भएको छ र? हामी खुइलाउन लागेकै छैनौँ।
हर्क साम्पाङको विरोधै गर्नु हुँदैन त्यसो भए भन्नेको यही त हो नि, विरोध गर्यो कि उहाँ खुइलाउन लागिहाल्नुहुन्छ।
राजनीतिक रूपमा प्रश्न गर्न सकिन्छ, राजनीतिक प्रश्नहरू हामीलाई स्वीकार्य छ, तर व्यक्तिगत नहुने प्रश्नहरू चाहिँ हामीलाई स्वीकार्य छैन। तपाईँहरू खोइ त, तपाईँ मिडियाहरूलाई थाहा छ नि त, हर्क साम्पाङ किराँतको छोरो हो, तर हर्के पास्टर भनेर गाली गर्न मिल्छ कि मिल्दैन? यो विषयमा तपाईँको मिडियामा एउटा समाचार लेख्नु भएको छ।
एकछिन, ठिक छ। श्रम भनेको बुझ्यो, संस्कृति भनेको के हो?
संस्कृति भनेको संस्कार, संस्कारहरूको तपाईँको समुचित रूप नै संस्कृति हो। जुन संस्कारहरूको तपाईँको विकास हुँदै जान्छ, विकास भइसके पछाडि त्यो एउटा संस्कृतिको रूप लिन्छ।
हो, त्यसर्थ पूर्वमा हर्क साम्पाङको माहौल बन्न थालिसकेपछि, माहौल बनिसकेपछि भनेको क्रिस्चियनिटी धर्म परिवर्तन गर्न अहिले ठाउँ ठाउँमा बढिरहेको छ भन्ने आरोप छ।
त्यो तपाईँको मनगढन्ती आरोप हो, त्यो व्यवहारमा काहीँ पनि छैन। धरानमा च्याब्रुङहरू बजिरहेको छ, धरानमा पञ्चे बाजाहरू बजिरहेको छ। हर्क साम्पाङ जहाँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँको चाहिँ पञ्चे बाजाबाट स्वागत गरिन्छ, रातो टिकाबाट स्वागत गरिन्छ भन्दा यो तपाईँहरूको सङ्कीर्ण सोचको उपज हो।
आफ्नो आफ्नो संस्कार संस्कृति वेशभूषा र भाषा जोगाउनु पर्छ, त्यसमा हर कोही लाग्नुपर्छ। तर आजसम्म हर्क साम्पाङले कतिवटा स्कुलमा आफ्नो भाषा पढाउन सुरु गराउनु भयो, कतिवटा स्कुल बनाउनु भयो, आफ्नो राई भाषा जुन छ उहाँले पढाउन सुरु गर्नुभयो मेयर बनिसकेपछि। एउटा प्रश्न। अर्को प्रश्न, अर्को प्रश्न, उहाँले जहाँ पनि कार्यक्रममा जाँदाखेरि आफ्नो भाषाबाट कहिले पनि त्यहाँनिर चाहिँ सम्बोधन गर्नुभएको छ? कहिले पनि कुनै पनि तपाईँको राजनीतिक कार्यक्रममा, पार्टीको कार्यक्रममा जाँदाखेरि आफ्नो यदि भाषा जोगाउने हो भने, संस्कार संस्कृति जोगाउने हो भने उहाँले आफ्नो पहिरन कहिले पहिरिनु भएको छ? जब उहाँ आफू आफ्नो पहिरन पहिरिनुहुन्न, आफ्नो भाषा बोल्नुहुन्न, र उहाँले कसरी संस्कृति जोगाउनुहुन्छ?
उहाँले यो तपाईँको प्रश्न चाहिँ आफैले आफैलाई बडो टेक्निकल प्रश्न सोधे भन्ने लागिरहेको होला, तर यो त्यति साह्रो तपाईँले सोचे जतिको टेक्निकल चाहिँ छैन।
हजुर।
किन छैन भने आज राई भाषा स्वयं राईहरूले नै जान्न सक्ने अवस्था छैन। संस्कृत भाषामा कुनै एउटा क्षेत्रीय ब्राह्मणले भाषण गर्यो भने तपाईँको भाषा जोगाउनुपर्छ भनेर तपाईँ बुझ्नुहुन्छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। भन्दा यो देश तपाईँको अन्तर्घुलनमा गइसकेको छ, तर अन्तर्घुलनमा गइरहँदा होइन
सामान्य सम्बोधन त होला नि त, एउटा किराँतीको छोरो किराँती भाषा जान्नुपर्छ, राईको छोरो राई भाषा जान्नुपर्छ, लिम्बूको छोरो सामान्य लिम्बू भाषा जान्नुपर्छ, आफ्नो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, आफ्नो भाषालाई जोगाउनुपर्छ भन्ने हिसाबमा।
र अन्तर्घुलनमा गइरहँदा हाम्रा भाषाहरू चाहिँ मासिएका छन्, ती भाषाहरूको उत्थान गर्नुपर्छ भनेर भोलिको दिनमा हर्क साम्पाङ एउटा नेतृत्वमा पुगिसकेपछि हुन्छ। एउटा स्थानीय नेतृत्वमा बसेकोलाई पाठ्यक्रम नै तपाईँको चाहिँ निर्माण गर्न सक्ने, देशव्यापी रूपमा लागू गर्न सक्ने अवस्था छैन। तर अहिले उहाँले के भन्नुभएको छ भने छेत्रीले छेत्रीकै ड्रेसमा आउनु, राईले राईकै ड्रेसमा आउनु, शुक्रबार चाहिँ धरानभित्र चाहिँ जातीय ड्रेस लाउनु, जातीय पहिरनमा उपस्थित हुनु है भन्नुभएको छ। धेरै बोर्डिङ स्कुलका, धेरै सरकारी स्कुलका विद्यार्थीहरू अहिले जातीय पहिरनमा आउनुहुन्छ। यो त सकारात्मक तपाईँको सुरुवात होइन र? तपाईँहरू गएर खिचिदिनुहोस् न, देखाइदिनुहोस् न, प्रश्न मात्र नगरिदिनुहोस् न।
हो,
म अलिकति फिल्ड रिपोर्टिङ पनि गरिदिन आग्रह गर्छु पत्रकार मित्र।
होइन, यस अर्थ मैले भनेको, मैले यहाँभन्दा 1-2 वर्ष अगाडि पनि धरान इटहरीमा त्यस्ता आन्दोलन देखेको थिएँ। विदेशी ब्रान्डेड रक्सी खाएर च्यातेका प्यान्ट लाएर प्रदेश एकलाई चाहिँ किराँत प्रदेश घोषणा गर अनि भन्ने किसिमका जातीय मुद्दा उठाएका ती, तर विदेशी पहिरन पहिरिने है, विदेशी पहिरन पहिरिएर अर्काको भाषा बोलेर अनि अर्का विदेशी ब्रान्डेड दारू खाएर सडकमा आन्दोलन गर्नुभन्दा आफ्नो भाषामा आफ्नो भेषमा आइदिएका थिए भने सायद हाम्रो पनि मन जित्न सक्नुहुन्थ्यो भन्ने मेरो चाहिँ यो हो क्या।
अब स्वदेशी तपाईँको चाहिँ उत्पादन त बेच्नै दिँदैनन्, लोकल बेच्यो भने त पक्रेर लगिहाल्छन्, किनभने राष्ट्रलाई कर आउँदैन, चाहिँ लुट्न पाइँदैन भनेर होइन।
हजुर, प्रदेश एक किराँत राज्य हुनुपर्छ, तपाईँलाई के लाग्छ?
अब नेपाली उत्पादन भन्छ नि तपाईँको जिन्स प्यान्टहरू, जुत्ताहरू नेपालमा उत्पादन हुँदैन, सबै कारखाना बेचेर खाइगए। अब त्यही भएर जे उपलब्ध छ त्यही लाउने होला र तिनीहरूलाई मात्रै हेर्नु भएन नि त। हर्क साम्पाङ त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर सोध्न चाहे, पक्कै पनि हर्क साम्पाङ त्यहाँ हुनुहुन्न थियो होइन।
हुनुहुन्थ्यो,
नभइसके पछाडि ती प्रश्नहरू आज हामीलाई जोड्नु त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन मित्र।
होइन, जस्तै अहिले तपाईँहरूको पार्टीको मुद्दा किराँत प्रदेश एक नम्बर प्रदेश चाहिँ किराँत राज्य हुनुपर्छ भन्ने त होइन नि।
अहिले यो विषयमा हाम्रो पार्टीले ठोस धारणा केही पनि बनाएको छैन। अहिले पहिले चाहिँ जनताको जनजीविकाको सवाल चाहिँ पुरा गर्नुपर्छ, पहिले पुल बन्नुपर्छ, पहिले मन्दिरको संरक्षण हुनुपर्छ, मस्जिदको संरक्षण हुनुपर्छ, पहिले खाना पाउनुपर्छ, माटोलाई उर्वर बनाउनुपर्छ भन्ने बाहेक यी अनेक प्रकारका तपाईँको राजनीतिक मुद्दाहरू छैन। आफ्नो पहिचानको सुरक्षा सबै जात जातिले गर्न पाउनुपर्छ भन्ने चाहिँ छ।
जसरी जेनजीहरू चाहिँ जेनजीको आन्दोलन भयो र जो जुन पार्टी विरुद्ध व्यथिति विरुद्ध आए र जेनजीहरू विद्रोह उनीहरू विरुद्ध गरे जुन देखिएका मेन तिनवटा पार्टी थिए, तर अहिले हर्क साम्पाङको लागि त ती भ्रष्टहरू त जेनजीले उठाएका माग र मुद्दा ती भ्रष्टहरू जुन जेनजीले देखेको आँखाले देखेका भ्रष्टहरू हर्क साम्पाङको लागि ती भ्रष्ट किन बन्न सकेन? उहाँले किन कहिले विरोध गर्नुहुन्न? नयाँको मात्रै रवि र बालेन कुलमानको मात्रै किन विरोध गर्नुहुन्छ?
अरूले चाहिँ मुखले मात्र यी पुराना पार्टीहरूको विरोध गरे, हर्क साम्पाङले व्यवहारमा परास्त गरेर लाल किल्ला भत्काएर व्यथितिलाई तोडेर धरानको मेयर बन्नुभएको हो भन्ने जानकारी गराउँछु र एकैछिन धैर्यतापूर्वक सुनिदिनु होला। जेनजी आन्दोलनमा उकासेर पानी बाँडेर जेनजीलाई लड्न जाऊ भिड्न जाऊ भनेर सडकमा पठाए। जब जेनजीहरूको मृत्यु भयो, जेनजीहरूमाथि ठुलो एउटा वज्रपात भयो, घटना घट्यो, त्यसबाट अप्ठ्यारो परेको बेला ती पठाउने व्यक्तिहरू काला चस्मा लगाएर एक सरको दुनियाँ अर्को भन्दै अर्कै धुवामा रमाएर कोठाभित्र बसिरहेका थिए। जेनजीहरूले आउनुहोस् न मेरा आदरणीय दाई, तपाईँ आइदिनु पर्यो, अभिभावकत्व ग्रहण गरिदिनु पर्यो, पानी बाँडेर त हामीलाई सहयोग गरिदिनु भयो, हामी अप्ठ्यारोमा परेका छौँ जेनजीहरू, हामी आत्तिएका छौँ, आइदिनु न भन्दा उनीहरू बोल्नसम्म सकेनन्, स्ट्याटससम्म लेख्न सकेनन्। तर हर्क साम्पाङ 450 किलोमिटर टाढाबाट नेतृत्व लिन जानुभयो, डढेका संरचनाहरूलाई उकास्छु भनेर जानुभयो, तर उल्टो बेइज्जत गरेर पठाइयो। तिनै लुसिफरहरूले आफ्नो फ्याक्ट्रीबाट सरकार बनाए, उत्पादन गरे। यो उत्पादन गरेको सरकार यानि कि जेनजीको रगतमा टेकेर बनेको सुशीला कार्कीको नेतृत्वको सरकारले पनि जेनजीहरूको माग सम्बोधन गर्नुभन्दा पनि जेनजीहरू विरुद्ध तपाईँको कारबाहीको डन्डा चलाएर हुर्मत लिने काम गरिरहेको छ। तर हर्क साम्पाङले जेनजीहरूलाई मार्नको निम्ति उद्धत पनि गराएनन्। हर्क साम्पाङ सधैँ जेनजीको पक्षमा हुनुहुन्थ्यो, उहाँहरूको मुद्दाको पक्षमा हुनुहुन्थ्यो र आज हर्क साम्पाङले जेनजीहरूको सम्मानमा, मृतक जेनजीहरूको सम्मानमा, शहीदहरूको सम्मानमा, घाइते जेनजीहरूको सम्मानमा हेर्नुहोस्, जेनजी पार्क बनाउँदै हुनुहुन्छ धरानमा, तर ती जेनजी आन्दोलन गराउनेहरूले बनाए। अहिलेको सरकारले जेनजी आयोगसम्म बनाउन सक्छु भनेको छैन, तर हर्क साम्पाङले म सरकारमा गएपछि जेनजी आयोग पनि बनाउँछु भन्नुभएको छ। भन्दा जेनजीहरूसँग सबैभन्दा नजिक भनेको हर्क साम्पाङ हुनुहुन्छ। यी कङ्ग्रेस एमाले माओवादीलाई धुलो चटाएर उहाँ चाहिँ अहिले धरानको मेयर बन्नुभएको। अब यी पुरानाहरूलाई व्यवहारमा बोलेर होइन क्या, गाली गरेर होइन, व्यवहारमा धुलो चटाएर देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। एकैछिन पर्खिनुहोस्, अलिकति समय लाग्छ।
ठिक छ। अब यसैमा थोरै जोड्छु। जस्तै श्रम संस्कृति पार्टीमा हर्क साम्पाङ अध्यक्ष हुनुहुन्छ, उहाँ देशको प्रधानमन्त्री बन्ने अवस्था उसमा हुनुहुन्छ है। त तपाईँको भनाइअनुसार उहाँ पछाडि देशलाई हाँक्न सक्ने, नेतृत्व दिन सक्ने कुनै पाँचवटा अनुहार भन्नु त।
देशलाई नेतृत्व दिन सक्ने देश,
फेरि यता घन्टीपट्टि नजानु न, आफ्ना श्रम संस्कृतिभित्रैको चाहिँ भन्नु न।
अनि सुन्नुहोस् न, म घन्टीतिर जान खोजिनँ, तपाईँ चाहिँ अब तपाईँको शुभेच्छा र होला त्यतातिर, त्यही भएर अत्तालिनु भएको मात्रै हो।
हजुर, ए होइन होइन, भन्नु न।
चलेका बलेका रापताप भएका अनुहारहरू पनि धेरै पटक तपाईँले भनेका ती तपाईँको संवैधानिक पदमा पुगे, शासकीय चाहिँ स्वरूप बनाउने ठाउँमा पुगे, उनीहरूले के गरे भन्ने कुरा जगजाहेर छ, थाहा छ। भन्दा अनुहारले होइन, अनुभवले देश चल्ने रहेछ, अनुभवले मात्र होइन अवसरले पनि देश चल्ने रहेछ भन्ने कुरा जनताले बुझेका छन्।
त्यही त पाँचवटा अनुहार भन्नुहोस् न। श्रम संस्कृतिमा देश हाँक्न सक्ने जो चाहिँ यतिको मान्छेले देश हाँक्छ भनेर जनताले पनि चिनुन् उहाँहरूलाई, पाँचवटा अनुहारको हुनुहुन्छ
हाम्रो पार्टीमा चाहिँ के छ भने कुनै एउटा व्यक्तिले अनुहारले देश बनाउँदैन, जनता मिलेर बनाउनुपर्छ भन्ने छ। एउटा हर्क साम्पाङ हो, बाँकी हर्क साम्पाङ पछाडि पाँचवटा होइन, 3 करोडवटा अनुहार छ, 3 करोड।
भनेको सबै सम्पूर्ण मन्त्री हर्क साम्पाङै हो होइन? प्रधानमन्त्री हर्क साम्पाङ, सम्पूर्ण मन्त्रीहरू हर्क साम्पाङै हो।
एउटा व्यक्ति तपाईँको अहिले लिडर हर्क साम्पाङ हो र त्यो तपाईँले भने जस्तो पाँचवटा होइन, हामीसँग 3 करोड अनुहारहरू छ जसले देश बनाउँछ।
भनेको अहिलेको लागि देखिएका छैनन्, तर भोलि गएर आउँछन्, भोलि गएर हुन्छन्, त्यस्ता हुन सक्छन्।
अनि तपाईँले अहिले देखिराख्नु भएको अनुहार चाहिँ के बेकामी अनुहार हो? यो अनुहारसँग चाहिँ के अनुभव छैन होला? बोल्नै पर्ने बाध्य गराउनु भयो तपाईँले। तपाईँले चाहिँ तपाईँको कुन मन्त्रालयको विधि र शासकीय स्वरूप कसरी निर्माण गरिन्छ भन्ने विषयमा तपाईँका ती विज्ञहरूसँग बहस गराउनुहोस् न। तपाईँको चाहिँ यदि तपाईँको मिडियाको चाहिँ तपाईँको सामर्थ्य पुग्छ भने ती अन्य पार्टीका साथीहरू जसले यो अनुहारले देश बनाउँछ भनेर आफ्नो अनुहारलाई बिक्री गरिराख्नु भएको छ नि, हामी बिक्री नगरिएका मान्छेहरूसँग बहस गराउनुहोस् न। कसरी देश विकास हुन्छ, उद्योग धन्दाहरू तपाईँको कसरी निर्माण हुन सक्छन्, त्यसका लागि आधारहरू कसरी, तपाईँको फन्डामेन्टल स्ट्रक्चर कसरी निर्माण गरिन्छ भन्ने विषयमा हामीसँग बहस गराउनुहोस् न। यो जस्ता अनुहारहरू धेरै अनुहारहरू छन्। आज तपाईँले बोल्न बाध्य गराइदिनु भयो, बोलिदिए। 3 करोड नेपाली जनताको ऊर्जामा बन्ने देश तपाईँले भने जस्तो 5वटा व्यक्तिको अनुहारले बनाउन सक्दैन।
प्रत्यक्षमा एक सिट, प्रधानमन्त्री बन्ने हिट, कसरी बन्छ राष्ट्रिय पार्टी विधान विपरीत, सजिलो छ भन्न ढुङ्गा माटो खन्न, 3 सिट जित्नुपर्छ राष्ट्रिय पार्टी बन्न।
हामीले ढुङ्गा माटो खनेर उत्पादन गरेर आएका छौँ। विधान विपरीत हुन्थ्यो भने पार्टी दर्ता हुँदैन थियो, पार्टी दर्ता भइसकेको छ। उहाँले बोलेका कुराहरूलाई हाम्रो व्यवहारबाट परास्त भइसकेको छ। कसले लेख्नु भएको हो, सम्भवतः उहाँलाई दुःख लागिरहेको होला। म उहाँको दुःखलाई सान्त्वना दिन चाहन्छु, धेरै दुःखी नबन्नुहोस्। हामी त हाम्रा विरोधीहरूलाई पनि आफ्नो मान्छौँ। धन्यवाद।
भनेको तपाईँको एक सिटले प्रधानमन्त्री बनिँदैन, राष्ट्रिय पार्टी बन्दैन, बरु रविसँग नयाँ टिमसँग मिल्यो भने 10 सिट हर्कले पाउँछ भन्ने खालको आशय थियो उहाँको।
त्यो उहाँले हाम्रो लागि लेख्नु भएको होइन, त्यो एक सिट पाउनेहरूको लागि लेख्नु भएको हो। बाँकी तपाईँको चाहिँ तपाईँको जति पनि 264वटा छ त्यो यतैतिर छ भनेर उहाँलाई राम्रोसँग थाहा छ। त्यही भएर लेखेर भए पनि चित्त बुझाउनु भएको हो। त उहाँलाई अब आउने परिणाम राम्रोसँग हेक्का छ जसले लेख्नुभयो।
हजुर, हस्। भनेको हर्क साम्पाङ अरूको होस् नहोस्, हर्क साम्पाङको भनेको सिट सुनिश्चित छ।
हर्क साम्पाङको मात्र होइन, माटोको सिट सबैतिर सुरक्षित छ, जहाँ जहाँ माटो छ।
हजुर।
यदि फागुन 21 गते कुनै मान्छेले माथि बादलमाथि उभिएर उडेर भोट हाल्दैछ भनेदेखि मेरो भन्नु केही छैन। यदि ब्यालेट बक्स यही माटोमा छ भने भोट हाल्ने बेलामा जनताले सोच्ने छन्, ओहो सूर्यले पनि वास्तवमा यही माटोलाई ऊर्जा दिनको निम्ति आफ्नो किरण फालिरहेको छ, म त माटोमै उभिएको छु भनेर माटोमा खोजेर झ्याप्पै भोट हाल्नुहुन्छ। रुखका साथीहरूले पनि सोच्नुहुनेछ, ओहो चित्रमा यानि कि कागजमा चाहिँ रुख राखियो, तर व्यवहारमा त हाम्रा नेताले कतिवटा रुख रोपे, रुख रोप्ने नै मान्छेको तपाईँको चाहिँ यहाँनिर माटो चुनाव चिन्ह रहेछ भनेर ती साथीहरूले पनि झ्याप्प माटोमा भोट हाल्नुहुन्छ।
यदि अहिले यो घन्टीले चाहिँ के अरे श्रम संस्कृति पार्टीलाई चाहिँ एकीकरण गर्नको लागि, एकता गर्नको लागि यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले 10 सिट दिन्छु आउनुहोस् भन्यो भने
हामी सुकुम्बासीको घर भत्काउनेहरूसँग हामी एकता गर्दैनौँ। एउटै जिल्लाको 21-21 जना तपाईँको चाहिँ समानुपातिक सांसदमा त्यही पनि पैसा लिएर 50,000 लिइसकेपछि मात्रै नाम सूचीमा राख्नेहरूसँग हामी, गरिबलाई हेप्नेहरूसँग हामी एकता गर्दैनौँ।
एउटा तपाईँको जिल्लाको या त नगरको जिम्मेवारी लिन पनि गाडी र घर भएको क्वालिफिकेसन खोज्छ भने हामी तिनीहरूसँग एकता गर्दैनौँ। ढुक्क रहनुहोस्।
ल ठिक छ। जति नै प्रश्न गरे पनि पूर्व पत्रकार हुनुहुन्छ, उहाँलाई सायदै सकिँदैन पनि। उहाँ जतिको बोल्न प्रखर अरू मलाई यहाँ मेरो आजसम्म जति पनि इन्टरभ्यू गरेको छु उहाँ जतिको बोल्न प्रखर वक्ता चाहिँ अरू मैले अहिले भेटिनँ। उहाँसँग मेरो पहिलो भेट पनि हो। हजुरलाई आफ्नो समयको लागि, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
होइन, तपाईँको आवाज बडो राम्रो छ, तपाईँको शब्द सन्तुलन मिलाएर जसरी वाक्यांश निर्माण गरेर मलाई प्रश्नको प्रहार गरिराख्नु भएको छ, यो आफैमा एकदमै राम्रो छ। यो चाहिँ नेपाली व्याकरणको हिसाबले तपाईँले नसक्नु भएको मैले बोलेर होइन, व्यवहारसँग सकिँदैन।
हजुर,
बोल्नेलाई त उसको मुखमा तपाईँको ताला लाउनको निम्ति राम्रा किसिमका लाइनहरूले सकिहाल्थ्यो नि भन्दा तपाईँ यथार्थलाई नसकेको मात्र हो। बोल्ने व्यक्तिलाई त परास्त गर्न सकिन्छ। तपाईँको यो जुन प्रखर पत्रकारिता छ यसको म उज्जवल भविष्यको कामना पनि गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, स्वागत छ।
हुन्छ।
जनताको बोली, जनताको आवाज, यो पूर्वी आवाज, सत्यको खोज, न्यायको बोली, गाउँदेखि सहर अनि सरकारसम्म। तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी आवाज।